दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पखायो नसोचेको खबर, भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु राणा देउपा सत्ताको आडमा लुकेको रहस्य अब छता छुल्ला। दर्शकवृन्द, स्थानीय तह उम्मेद्वार क्लब गठन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी आवेदन आह्वानको तयारी। वीरगञ्जको मेन रोडमा 13 वर्षको प्रयासपछि चल्यो डोजर, 1200 बढी घर टहरा भत्काइँदै। दर्शकवृन्द, बालेन शाहको अर्को कडा कदम, विद्यार्थी सङ्गठन हटाउन क्याम्पसहरूमा सुरक्षा युनिट राखिने, सङ्गठनलाई कोठा र जमिन नदिने। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष निर्वाचित सांसद नरहेको क्षेत्रमा समानुपातिक सांसद खटाउने। भत्किँदै भट्टको बिचौलिया जातो अब प्रवीण पन्दाको पालो। र दर्शकवृन्द, राजसभा प्रस्ताव प्रमुखमा दीपक बोहरा वैशाख 15 देखि जिल्ला अधिवेशन थाल्दैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, लामो समयदेखि नक्कली भुटान शरणार्थी पर्काउन पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगत्तै तत्कालीन माओवादी नेतृत्व सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्चेको बस मार्फत झालाई थुन पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरण पक्राउ परेका झालाई थुन पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। दर्शकवृन्द, प्रहरीले 2081 असार 16 गते झाले पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्ड सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटान शरणार्थी प्रकरण एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। दर्शकवृन्द, भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचेन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै हाँस आएको थियो। पहिलो नाम थर ठेगाना नखुलेको खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएकाले उनी फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालतमा बुझाएर आर्जुलाई जोगाइएको बुझिएको छ। दर्शकवृन्द, शरणार्थी कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचेन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुरागी पाउन नसकेको बेला उनी फरार भएका छन्। भुटान शरणार्थी कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचेन झाले 2 करोड चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका छन्। दर्शकवृन्द, भुटान शरणार्थी प्रकरण योजनाकार मध्येका एक सानो भण्डारीले भनेर आफ्नो नामको रहेको हिमालय ब्याङ्कको 2 करोड चेक झाले दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8 मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि शाहले चेक बुझेका हुन्। निर्णय गराउन मन्त्री परिषदबाट गराउने भन्दै बेचेनले चेक लिएका थिए। 2078 मङ्सिर 13 मा बसेको मन्त्री परिषदबाट भुटान शरणार्थी सम्बन्धी निर्णय गराउन बेचेन झाले रकम मागेको भनेर सानो भण्डारीले भनेपछि हिमालय ब्याङ्क रहेको खाताबाट बेचेन झाको नाममा 2 करोड चेक काटेर दिएको हुँ, केसीले आफ्नो बयानमा भनेका छन्। रामशरण सानो भण्डारीले ब्याङ्क मार्फत 1 करोड 34 लाख, केशव दुलाल मार्फत पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई 1 करोड 50 लाख बुझाएको बयानमा दिएका छन्। यो विषयमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलमाथि पनि अनुसन्धान भएको छैन। टोपबहादुर रायमाझी अहिले पनि जेलमा रहेका छन्। बादलमाथि किन अनुसन्धान नहुने भन्दै प्रश्न उठिरहेको बेला प्रहरीले फाइल खोल्न लागेको छ। दर्शकवृन्द, तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि बयानमा बेचेन झाको संलग्नता खुलाएका थिए। हाल पूर्वपक्षमा रहेका तत्कालीन गृह सचिव पाण्डेले भनेका छन्, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्क आएको बेचेन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। प्रहरी अधिकारी पनि बेचेनको राजनीतिक कनेक्सन हुन सक्ने बताउँछन्। उनले मधेस केन्द्रित दल र नेपाली काङ्ग्रेस नेताहरूसँग राम्रो सम्बन्ध रहेको अनुसन्धान अधिकृतहरू दावी छ। काठमाडौँ नयाँ बानेश्वर घर भएका उनी निर्माण व्यवसायी हुन्। ठेक्कापट्टा कामकै क्रममा उनले राजनीतिक व्यक्तिसँग सम्बन्ध बनाएको प्रहरी अधिकारीको दावी रहेको छ।
दर्शकवृन्द, सर्वोच्च अदालतले 28 असार 2078मा संसद विघटन खारेज गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकार गठन भएपछि नक्कली भुटान शरणार्थी प्रकरण बेच्न प्रयोग भएको थियो। 30 जेठ 2076मा पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटान शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। उक्त प्रतिवेदन नक्कली भुटान शरणार्थी समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। तर यही बीच सरकार परिवर्तन भएको थियो र त्यसमा बेचन पनि जोडिएका थिए। सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरे केशव दुलाल र बेचनबीच चिनजान थियो। दुलाल मार्फत नै बेचनलाई नक्कली भुटान शरणार्थी प्रकरणमा जोडिएका थिए। उनको सम्पर्क पछिल्लो समय शेरबहादुर देउवा पत्नी आजु राणासँग रहेको बताइएको छ। दर्शकवृन्द, यता स्वास्थ्य उपचारका लागि देउवा दम्पति सिङ्गापुर गएका थिए। सिङ्गापुरबाट हङकङ आएका छन्। उनी हङकङमै रहँदा नेपालमा उनी विरुद्ध पक्राउ पुर्जी जारी नै भइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक सोमबार बस्दैछ। पार्टी सभापति रवि लामिछानेले सोमबार अपराह्न 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको छन्। प्रवक्ता मनिष झाका अनुसार केन्द्रीय समिति बैठकका लागि 9 बुँदे प्रस्तावित कार्यसूची तयार भएको छ। उनका अनुसार बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङका साथै केन्द्रीय सदस्यहरूले रिपोर्टिङ गर्ने छन्। दर्शकवृन्द, यस्तै विशाल संशोधन र प्रवासमा रहेका नेपालीहरूलाई प्रवासबाटै मताधिकार दिने सम्बन्धमा पनि आवश्यक निर्णय लिने बारे छलफल हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदले जिम्मेवारी तोक्ने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालय बसेको केन्द्रीय सचिवालय बैठकले उक्त निर्णय गर्यो। प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार त्यसका लागि जिल्ला र निर्वाचन क्षेत्रसहितको सूची भोलि बस्ने केन्द्रीय समितिको बैठकबाट पारित गर्ने योजना गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले विश्वविद्यालय तथा क्याम्पसहरूबाट दल निकट विद्यार्थी सङ्गठन हटाउने तयारी थालेको छ। बालेन शाह बालेन नेतृत्व सरकार गठनपछि जारी शासकीय सुधारका 100 कार्य योजना अन्तर्गत बुँदा नम्बर 86मा त्यसबारे उल्लेख गरिएको थियो। सो अनुसार अघि बढ्न शिक्षा मन्त्री सस्मित पोखरेलको उपस्थितिमा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रो डाक्टर देवराज अधिकारीको अध्यक्षतामा विश्वविद्यालय समन्वय समिति बैठक बसी त्यसबारे काम अघि बढाएको छ। सरकारको शासकीय सुधारका 100 कार्ययोजनामा 60 दिनभित्र विश्वविद्यालय र क्याम्पसहरूबाट दल निकट विद्यार्थी सङ्गठन हटाई 90 दिनभित्र विद्यार्थीको आवाज उठाउने स्टुडेन्ट काउन्सिल तथा भोइस अफ स्टुडेन्ट गठन गर्ने भनिएको थियो। सरकारले विद्यार्थी सङ्गठन हटाउने निर्णय कार्यान्वयनमा असहजता देखिएमा त्यसलाई प्रतिवाद गर्न विश्वविद्यालय तथा क्याम्पसमा सुरक्षा युनिट नै खडा गर्ने तयारी गरेको छ। दलीय विद्यार्थी सङ्गठन हटाउने कार्यमा कुनै प्रकारको सुरक्षा चुनौती भएमा सो बेहोराको जानकारी तत्काल सुरक्षा निकायले गराउने छ। दर्शकवृन्द, साथै विश्वविद्यालय परिसरमा अस्थायी र स्थायी प्रकृति सुरक्षा युनिट व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएमा शिक्षा विज्ञान प्रविधि मन्त्रालय मार्फत गृह मन्त्रालय अनुरोध गर्ने निर्णय गरिएको बैठकले निर्णयमा भनिएको छ। त्यसो त विश्वविद्यालयले विद्यार्थी सङ्गठनलाई कार्यालय स्थापनार्थ दिँदै आएको कोठा, भवन वा जमिन समय उपलब्ध नगराउने तयारी गरेको छ। साथै विश्वविद्यालय तथा क्याम्पसमा राखिएका सङ्गठन ब्यानर, झन्डा र भित्ते लेखन जस्ता भौतिक सङ्केत देखिने विषयहरूलाई तत्काल हटाउने समेत तयारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक मेन रोड विस्तारको काम आइतबारदेखि सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौडाले वीरगञ्ज महानगरपालिकासँगको समन्वयमा आइतबार बिहानदेखि राष्ट्रिय राजमार्गको मापदण्ड अनुरूप दायाँ बायाँ 25-25 मिटर विस्तारका लागि सडक क्षेत्रभित्रका संरचनाहरू हटाउन सुरु गरेको छ। विगत 13 वर्षदेखि विभिन्न कारणले रोकिँदै आएको वीरगञ्ज मुख्य सडक मेन रोड विस्तारको कार्य आइतबारदेखि सुरु गरिएको हो। सडक विभागका 9 र महानगरपालिका 4 गरी 13वटा डोजरले सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्र पर्ने घर, भवन लगायत संरचना आइतबार बिहान 5 बजेदेखि नै भत्काउन सुरु गरिएको सडक डिभिजन कार्यालय नायब सुब्बा राजकुमार अर्यालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उहाँका अनुसार बिहानदेखि चिनी मिल, आवास क्षेत्र, पावर हाउस, चौकी मुरली, माई स्थान, घण्टाघर, आर्सनगर, रजत जयन्ती चोकमा एकैसाथ डोजर लगाएर सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्रमा रहेका संरचनाहरू भत्काएर खाली गर्ने काम भइरहेको छ। यो कार्य नसकिँदासम्म निरन्तर चलिरहने पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विवादास्पद व्यवसायी दीपक भट्ट सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेसँगै उनले लामो समयदेखि चलाउँदै आएको बिचौलिया जालो भत्किन थालेको छ। विगतमा सत्ता शक्तिमा रहेका दलका नेता, सार्वजनिक ओहदाधारी पदाधिकारी तथा कर्मचारीहरूले हातमा लिएर ठूला सार्वजनिक खरिदका ठेक्का, जलविद्युत, बैंक बिमा लगायत कम्पनीका लाइसेन्स हात पार्नेदेखि वार्षिक बजेटमा करका दर हेरफेरसम्म गतिविधि संलग्न रहेको आरोप खेप्दै आएका भट्ट 17 चैत पक्राउ परेका थिए। त्यस लगत्तै उनीसँग जोडिएको व्यापारिक घराना शङ्कर समूह सदस्य पनि अनुसन्धानमा तानिएका छन्। पछिल्लो समय भट्टको सेना नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष नियुक्ति भएका सन्तोष नारायण श्रेष्ठले शुक्रबार राजीनामा घोषणा गरेका छन्। पुरानो शासन सत्तामा सबै राजनीतिक दलले प्रभाव पार्न सक्ने ल्याकत भएका भट्टले श्रेष्ठ मार्फत पुँजी बजारमा बलियो पकड जनाएका थिए। भट्टको पक्राउ र नयाँ सरकारको सुशासनप्रतिको आक्रामक कदमबाट श्रेष्ठले आफ्नो पद असुरक्षित महसुस गरिरहेका थिए। अन्ततः श्रेष्ठको राजीनामा घोषणाले बिचौलिया व्यापारी भट्टले पुँजी बजारमा बुनेको माकुरो जालो च्यातिने अपेक्षा गरिएको छ।